बाढी गइसके पछाडि यहाँको अवस्था एकदमै ड्रास्टिकली चेन्ज भयो र अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मेलम्चीमा हामी आइसकेका छौँ। पल्लोपट्टिको ठुलो गार्डनहरू थियो अनि वरिपरि सानो सानो त्यो कटेजहरू पनि थियो। दर्शकवृन्द, यो रेडियो मेलम्चीको बिल्डिङ हो। अहिले यो भग्नावशेषको अवस्थामा, अहिले पछिल्लो समय यो यस्तो अवस्थामा छ। मेलम्चीमा आएको बाढीले गर्दा रेडियो मेलम्चीको यो रेडियो स्टेसनको घरको पछिल्लो अवस्था। यो चाहिँ तपाईँहरूको चर्च ए, यो के रहेछ?
होइन, घरै।
चाहिँ पुरै घर 5-6वटा घर चाहिँ यहाँ पुरेको छ।
यहाँ मुनि?
यहाँ मुनि।
है। अनि यहाँ चाहिँ निकाल्दै हुनुहुँदैछ घर?
यो पुरेको घर निकाल्दैछ।
यो।
अनि ऊ त्यो ठुटो भएको ठाउँमा नि एउटा घर पुरेको छ।
ऊ त्यो ठुटो?
अँ, त्यो ठुटो भएको ठाउँतिर एउटा घर चाहिँ पुरै अन्डरग्राउन्ड छ।
यो चाहिँ पुल होइन त यहाँको?
हजुर, पुल। यो पहिले यो पुल चाहिँ माथि थियो।
यो पुरै लेभल हेरेर पानी बगेर तपाईँले त्यो पाल राखेको देख्नु भएको छ नि?
हो।
त्यो पाल राखेको त्यो घर घरसम्म छोएको थियो यो तल।
पानीले?
पानीले। यता भित्र छोएको थियो।
तल यतापट्टि चाहिँ पुरै भित्रसम्म।